जब भिसी बनेर आउँदाखेरि त्यहाँ हडताल थियो, भिसी फार्मेसी नै बन्द भयो। जुन जुन दबाई बिपीमा छ त्यो दबाई बिपीबाटै किन्नु होला, तपाईँलाई त्यहाँभन्दा सस्तो दबाई कहीँ पनि पाउनुहुन्न। तपाईँ कारण के छ भने यहाँहरूलाई केही त्यस्तो लाग्यो म यसमा सहयोग गर्न चाहन्छु भन्ने लाग्यो, मैले जुन दानले चाहिँ अस्पताल चल्दैन, संस्था चल्दैन भन्ने कुरा म आफै स्वीकार्छु।
यो आजको यस कार्यक्रमलाई यो भन्दा पछाडिको छलफल कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूबाट बिदा हुन चाहन्छु।
म गोपाल श्रेष्ठको तर्फबाट यस कार्यक्रममा सम्पूर्ण स्वागत गर्दै नमस्ते। आज यस कार्यक्रम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी बीपीलाई कसरी हाम्रा धरानका डाक्टर विक्रम श्रेष्ठज्यू जब भिसी बनेर आउनु भएको छ, उहाँले धरानलाई बीपीलाई कसरी सुधार गर्ने भन्ने विषयमा उहाँले धेरै चिन्ता लिन नै पर्छ, लिनु नै हुन्छ भन्ने लिएर नै उहाँले यो कार्यक्रम राख्न आयोजना गर्नु भएको छ। र हामीहरू बिचमा खास छलफल चाहिँ यो विषयमा छ कि बीपीलाई कसरी सुधार गर्ने र हामीले बीपीले पनि के सुधार गर्नलाई के के गर्नुपर्छ भन्ने विषयमा उहाँले राख्नुहुनेछ यो विषयमा छलफल विषयमा। र हजुरहरूलाई यो कार्यक्रममा यो अन्य कुराहरू प्रस्ताउनको लागि म उपकुलपतिज्यूलाई यो माइक हस्तान्तरण गर्छु।
सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। यो आज धेरै दिनपछि एकपल्ट अन्तर्क्रिया गर्ने, छलफल गर्ने एउटा अवसर जुटाइदिनु होला भनेर कहिले उहाँले नभ्याउने कहिले मैले नभ्याउने गर्दा 2 महिना बित्यो। मेरै अनुरोधमा सुनसरी उद्योग वाणिज्य सङ्घले यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा गोपालजी तथा अध्यक्षजी लगायत सुनसरी उद्योग वाणिज्य सङ्घका कार्यकारिणी समितिका सदस्यहरू र सम्पूर्ण सुनसरी उद्योग वाणिज्य सङ्घका परिवार तथा यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खास आज केही कुराहरू सेयर गर्नु मन लागेको छ। हामीलाई यसरी बाहिर अहिलेसम्म मैले कुरा पनि गरेको थिइनँ। म बिपीको उपकुलपति बन्दा भन्दै एउटा नयाँ कुरा चाहिँ के थियो भने बिपीले पहिलो पटक धरानको व्यक्ति एउटा उपकुलपति रूपमा पाएको हो। त्यसमा धरानवासी पनि धेरै उत्साही भएका थिए, भएका छन् पनि अझ बुझेको छु। तर कस्तो बेलामा म भिसी भएँ भन्दाखेरि केही वर्ष, लगभग केही वर्षदेखि, विगत केही वर्षदेखि तपाईँहरूले बिपीको बारेमा त्यति राम्रो समाचार सुन्नु पाउनु भएको थिएन। निरन्तर ओह्रालो लागिरहेको थियो। लगभग ओह्रालो लागेर धेरै तल पुगेको खण्डमा पुगेको अवस्थामा म भिसी भएँ। त्यसकारण मैले पनि बुझेको छु, यहाँहरूले पनि बुझ्नुभएको छ, मलाई काम गर्नु त्यति सजिलो छैन भनेर। तर म धरानवासी भएको कारणले मलाई असफल हुने छुट पनि छैन। त्यसकारण मैले मेरो हरेक प्रयास गरिरहेको छु भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। म भिसी भएको लगभग 1 महिनामा दसैँ आएको थियो। दसैँमा तलब दिने बेला भयो। प्रतिष्ठानसँग सबैजनालाई तलब दिने पैसा पनि थिएन। ब्याङ्कसँग ऋण लिएर तलब दिनुपर्ने स्थिति आयो र त्यो अहिले पनि त्यसरी नै चलिरहेछ। शिक्षक कर्मचारीहरूको पनि मनोबल एकदम गिरेको अवस्था थियो। त्यसकारण अलिक अप्ठ्यारो अवस्थामा म भिसी भएको कुरा यहाँहरूले बुझ्नुभएको छ। आज 4 महिना भएछ मेरो कार्यकालको। अब यो 4 महिनामा मैले त्यस्तो उल्लेखनीय काम त मैले गर्न सकेको छुइनँ, त्यसको हेक्का मलाई छ। जे जति गरेको छु त्यो यहाँ अलिकति आज प्रश्न गर्न चाहन्छु। त्यसबाहेक मेरो के अनुरोध लिएर आएको छु म यहाँ जानकारी दिन चाहन्छु। गएको 7-8 वर्षदेखि प्रतिष्ठानका पदाधिकारीहरू आपसमा मिलेर बसेको हामीले देखेकै छैनौँ।
लगभग 7-8 वर्षपछि पहिलोपटक 4जना पदाधिकारीहरू सँगै बसेर छलफल गरेका, सँगै बसेर कुरा गरेको यो एउटा बीपीको लागि चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा हामीले बुझेको छौँ। शिक्षकहरू, कर्मचारीहरूमा पनि पहिलोपटक धेरै वर्षपछि एउटा अलिक आशा पलाएको छ कि अब चाहिँ केही हुन्छ कि भनेर। अस्पताल फार्मेसी जुन बेला म भिसी बन्ने कोसिस गरेको थिएँ त्यो बेला खुल्ला थियो। जब भिसी बनेर आउँदाखेरि त्यहाँ हडताल थियो, भिसी फार्मेसी नै बन्द भयो, बन्द थियो। त्यो पनि मेरो लागि थप एउटा चुनौती बन्न गयो। त्यसपछि फेरि सञ्चालन गर्ने क्रममा दबाईहरू गर्न थाल्यौँ, त्यहाँ अलिअलि केही हिसाब मिलेन। त्यसपछि छानबिन गर्ने लाग्यौँ, त्यसले पनि धेरै समय लिएको छ। अहिलेसम्म पनि छानबिन चलिरहेछ, धेरै लामो लियो। त्यसले मलाई पनि कुनै सहिलो पारेको छैन। मान्छेहरूले फार्मेसी कहिले सञ्चालन हुन्छ भनेर सोद्धाखेरि मलाई धेरै गाह्रो महसुस भएको छ। तर अब चाहिँ केही दिनमा सुरु हुने अवस्था आएको छ। त्यहाँ अहिले लिएका हामीले फार्मेसीका कर्मचारीहरूलाई ट्रेनिङ दिने काम भइरहेछ। अब चाहिँ केही दिनमा चाहिँ अब त्यो सुरु हुने निश्चित छ। र फार्मेसी वास्तवमा अस्पतालको एउटा प्रमुख आय स्रोतको एउटा निकाय हो। यो हाम्रो स्थिति, आर्थिक स्थिति जर्जर छ भन्दा भन्दै फार्मेसी राम्रोसँग चलायो भने हाम्रो आर्थिक स्थिति के न के सुधार हुन्छ भन्ने हाम्रो विश्वास छ। र अब चाहिँ मैले आश लिएको छु र म सँगसँगै प्रतिष्ठानका सबैजनाले चाहिँ अब चाहिँ फार्मेसी राम्रो चल्छ भनेर विश्वास लिएको छ। ल्याबमा यहाँले देख्नुभएको होला, पहिला पहिला खालि बाहिरको प्रिस्क्रिप्सन लिएर मात्रै अथवा भित्रको प्रिस्क्रिप्सन मात्रै लिएर मात्रै जाँच गर्ने चलन थियो। अब हामीले के भनेको भने बाहिरको प्रिस्क्रिप्सन होस् या बिरामी आफूले इच्छा गरेको खण्डमा पनि बिरामी टेस्ट गर्नु पाइने, त्यो भएपछि दीर्घ रोगीहरूले नियमित रूपमा जुन गर्नुपर्ने परीक्षणहरू छन् त्यो चिज आफै पनि आएर परीक्षण गर्नु पाइने भनेर व्यवस्था सुरु गरेको छौँ। यद्यपि यो चाहिँ सबैतिर यो समाचार पुगेन कि के हो, त्यति मान्छे चाहिँ आएको हामीले चाहिँ देखेको छैनौँ। प्रतिष्ठानमा दुईवटा ल्याब छ, एउटा चाहिँ सेन्ट्रल ल्याब भन्छौँ, त्यो ठुलो ल्याब हो, अर्को चाहिँ एउटा इमर्जेन्सी ल्याब भन्छौँ। हामीले के अहिले महसुस गरेको छौँ भने दुईवटा ल्याब गर्दाखेरि हाम्रो खर्च पनि बढी भयो र सेन्ट्रल ल्याबमा जुन टेस्ट हुन्छ त्यो इमर्जेन्सी ल्याबमा हुँदैन। त्यसकारण बरु सेन्ट्रल ल्याबलाई नै 24 घन्टा चलायौँ भने झन् बिरामीलाई राहत हुन्छ कि भनेर हामीले सोचेछौँ। अलिकति मैले ध्यान अलिकति मैले आकर्षित गर्न चाहेँ। त्यसकारण अब चाहिँ के गर्नुभएको छ भने हामीले निकट भविष्यमा सेन्ट्रल ल्याबलाई 24 घन्टा चलाउने हामीले सोच बनाएका छौँ। हाम्रो परीक्षणका टेस्टहरूका मूल्य पनि हामीले फेरि पुनर्मूल्याङ्कन गर्दैछौँ। बजारभन्दा केही न केही सस्तो हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र यदि अहिलेको हाम्रो टेस्टहरूको यदि मूल्य बढी छ भने त्यसलाई हामी पुनर्मूल्याङ्कन गरेर फेरि पनि अन्य अन्तभन्दा सस्तो गर्ने हामी पहल गर्दैछौँ। त्यसको पुनर्मूल्याङ्कन काम सुरु भइरहेको छ। नेपालमा एउटा नेपाल पब्लिक हेल्थ ल्याबोरेटरी भन्ने छ टेकुमा, त्यो चाहिँ सरकारी स्तरको सबैभन्दा ठुलो ल्याब हो। त्यो ल्याबसँग भर्खरै हामीले सम्झौता गरेका छौँ र यदि कुनै टेस्ट बिपीमा हुँदैन भने त्यो टेस्ट हामी आफै पठाइदिने व्यवस्था गर्नेछौँ। त्यसकारण जसले गर्दाखेरि बिरामीलाई चाहिँ यताउति जान दुःख नहोस् भन्ने हिसाबले, त्यसकारण यति भएपछि हामीले के लाग्छ भने बिरामीलाई पनि सहज हुन्छ भन्ने हामीले बुझेको छौँ। यहाँहरूलाई थाहा होला, सुरुमा ओपिडीमा एउटा विभागबाट अर्को विभाग जाँदाखेरि फेरि पैसा तिरेर अर्को टिकट काट्नुपर्ने व्यवस्था थियो। त्यो चाहिँ हामीले सुरुमै हटायौँ। त्यसले जनतालाई राहत भएको कुरा सबैले महसुस गरेका थिए। अनि अर्को चाहिँ एउटा लगभग 3 वर्ष अगाडि नै एउटा ओपिडी एप, ओपिडीमा देखाउनलाई एपको एउटा एप बनाइएको थियो। त्यतिखेर मलाई थाहा छ 3 वर्ष अगाडि धेरै विज्ञापन गरिएको थियो, तर त्यो एप त्यति सफल किन भएन, त्यो चल्दै चल्दैन त्यो एप। त्यसपछि म आएपछि त्यो एपलाई फेरि चलाउनुपर्छ भनेर पहल गरेँ, तर पनि त्यो चलेन। त्यसपछि यो किन चलेन भनेर एउटा फेरि त्यसमा दुई तिनजना मिलाएर त्यसलाई सुधार्नु पर्ने देखियो र सुधारेपछि अहिले त्यो मिदासले धेरै दिन लाएर, त्यो कम्पनी चाहिँ मिदास हो, सुधारेर धेरै दिन लागेको छ। नमस्कार। सुधारेर धेरै दिन लाएर अहिले त्यो सुधारेको छ। अब केही दिनमा त्यो एपबाट यहाँले आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। त्यसको दुईटा फाइदा हुनेछ। एक, तपाईँहरूले त्यो सुरुमा लाइनबाट बच्न सक्नुहुन्छ र हामी चाहन्छौँ कि मान्छेहरू एपबाट गऱ्यो भने त्यो भिडभाड कम होस् भन्नेको लागि गरेको। त्यसकारण त्यो प्रमोट गर्नुको लागि यहाँहरूले एपबाट टिकट काट्नुभयो भने तपाईँहरूले ओपिडीमा पनि फेरि अर्को लाइन लाग्नु पर्दैन। सुरुमा पहिलो 20 जनाभित्र तपाईँहरू पर्नुहुन्छ र तपाईँहरूलाई पनि सजिलो हुन्छ। यो चाहिँ हामीले एपलाई प्रमोट गर्नलाई गरेको हो। यो ओपिडीमा बिरामीलाई सहज हुनुको लागि त्यो टोकन सिस्टम पनि राम्रो हुनु जरुरी छ। हाम्रो टोकन सिस्टम घरिघरि बिग्रिने, राम्रोसँग नबन्ने थियो। मैले शैलेश आचार्यज्यूसँग सहयोग मागेँ, उहाँहरूको पेसा पनि रहेछ, उहाँहरूको सहयोग लिएर त्यो प्रतिष्ठानको सबै ओपिडीको सबै टोकन सिस्टम कि त मर्मत गरिएको छ या जहाँ छैन त्यो थपिएको छ। पहिला जनरल वार्डमा बिरामी भर्ना भएको छ र कुनै कारणले उसले ओटी पेइङ ओटी गर्यो भने बाँकी सबै उसको शुल्क पेइङ ओटी हुने एउटा व्यवस्था थियो। त्यो चाहिँ अब हामीले त्यति ठिक लागेन, त्यसलाई हटाएर अब पेइङ ओटी गऱ्यो भने पेइङ चार्ज तिर्छ, बाँकी चार्ज चाहिँ जेनरल वार्डमा बसेपछि जेनरल नै गर्ने हामीले बनाएको छौँ। त्यो पनि एउटा बिरामीहरूलाई राहतको रूपमा लिएको थियो। हाम्रो अहिले हाल चाहिँ कमजोर विभाग मध्ये एउटा आँखा विभाग हो। आँखा विभागलाई फेरि हामीले उचाल्नुपर्छ, त्यसलाई बनाउनुपर्छ भनेर हामीले चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठानसँग हामीले सम्झौता गर्ने पहल गरेको छौँ। निकट भविष्यमा पहल गऱ्यौँ भने दुईटा विभाग बीच सहकार्य हुनेछ र हाम्रो आँखा विभाग पनि अहिलेभन्दा राम्रो हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। बिपीको आर्थिक अवस्थाको बारेमा जहिले पनि यो छ त्यो छ भनेर प्रतिष्ठान बाहिर मात्रै किन भित्रै पनि धेरै चर्चा हुने गरेछ। त्यसकारण हामीले के लाग्यो भने यो कुरा अलिक सार्वजनिक गर्नु जरुरी छ भनेर हामीले बिपीको अडिटोरियममा हामीले हाम्रो आर्थिक अवस्था, हाम्रो आर्थिक प्रतिवेदन हामीले सार्वजनिक गऱ्यौँ। त्यो चाहिँ प्रतिष्ठानको इतिहासमा अडिटोरियममा गरिएको, सार्वजनिक गरिएको सबभन्दा पहिलो पटक रहेछ। त्यसले चाहिँ हामीलाई विश्वास के छ भने पारदर्शितामा सहयोग हुनेछ। यो गर्ने प्रयास गर्दाखेरि केही कुराहरू हामीले सुधार गर्नुपर्ने देखियो, त्यसले एउटा मौका देखियो। जस्तै हामीले खोजेको के थियो भने कुन विभागले कति कमाउँदो रहेछ भनेर हामीले हेर्नु खोजेको थियौँ, तर हामीले त्यसरी हिसाब राख्ने गरेको थिएन रहेछौँ। त्यस कारण अब उपरान्त चाहिँ त्यो पनि गर्नुपर्छ भनेर हामीलाई फिल भएको छ र त्यही अनुसार अब हामी हिसाब राख्ने पहल गर्नेछौँ। धेरै लामो समय काम गरिसकेपछि त्यहाँको प्राध्यापकहरू अथवा त्यहाँको कर्मचारीहरूको सबैभन्दा माथिल्लो पोस्ट भनेको म्यानेजर हो। धेरै लामो समय रिटायर, धेरै लामो समयसम्म काम गरेर जब प्राध्यापक वा म्यानेजरको लेभलमा मान्छे जब रिटायर हुन्छ, एउटा संस्कार जहाँ पनि राम्रो के हो भने जाँदै गरेको मान्छेलाई अलिकति सम्मान गरेर पठाउनुपर्छ। तर आजसम्म हामीले चाहिँ त्यो आधिकारिक रूपमा नगरेको रहेछ। यहाँहरूले चिन्नुहुन्छ डाक्टर प्राध्यापक निलाम्बर झा, उहाँ योपल्ट रिटायर हुँदाखेरि उहाँलाई हामीले अडिटोरियममा सम्मान गऱ्यौँ र विदाई गऱ्यौँ। त्यो पनि प्रतिष्ठानको लागि सबभन्दा पहिलो रहेछ। अब उपरान्त हामीले के एउटा सोच बनाएको छौँ भने प्राध्यापक अथवा म्यानेजर लेभलको कर्मचारी हो भने हामीले त्यसलाई के अरे कर्मचारी के अरे प्राध्यापक वा म्यानेजरलाई चाहिँ अडिटोरियममा सम्मान गर्ने, सबैजनाले बोलाएर, सोभन्दा तल्लो पदको हो भने आफ्नो आफ्नो विभागमा आफ्नो आफ्नो पदाधिकारी सहित पदाधिकारीको उपस्थितिमा सम्मान तथा विदाई गर्ने। बिरामीहरूप्रति व्यवहार राम्रो हुनुपर्छ भनेर हामीले बुझेको छौँ। त्यति गर्दा गर्दै पनि बेला बेलामा बिरामीहरूप्रति व्यवहार राम्रो नहुने गरेको छ। यसमा सुधार हुनुपर्छ भनेर हामीले त्यसलाई हामीले महसुस गरेको छौँ। यो कुरा नजानेको चाहिँ कसले पनि होइन, तर ठ्याक्कै गर्ने बेलामा चाहिँ मान्छेहरूको व्यवहार राम्रो भएको हुँदैन। त्यसकारण बिरामीहरूलाई प्रति व्यवहार राम्रो हुनुपर्छ है भनेर प्रेरित गर्नु पनि मान्छेलाई जरुरी गर्छ।
सम्झाउनु पनि हुन्छ। यहाँहरूले एउटा चिन्नुहुन्छ होला, प्राध्यापक डाक्टर वैकुण्ठ अधिकारी हुनुहुन्छ, उहाँको संयुक्तमा एउटा समिति बनाएको छु। उहाँहरूले चाहिँ बिरामीसँग सम्पर्कमा आउने सबै कर्मचारी चिकित्सकहरूलाई चाहिँ घचघचाउने हुनेछ, बिरामीहरूप्रति व्यवहार चाहिँ राम्रो हुनुपर्छ भनेर। बीपीको नाममा धेरैजनाले आफ्नो आफ्नो फेसबुक एकाउन्ट बनाइदिएर बीपी लेखिदिए। त्यो चाहिँ के भने अब त्यसको त्यो धेरै सर्कुलेसन हुन्छ भनेर, त्यसले गर्दाखेरि धेरै समाचारहरू भ्रामक पनि हुन गयो। त्यसकारण अहिले बीपीले के गरेछ भने एउटा आफ्नो एकाउन्ट खोलेको छ, अफिसियल अकाउन्ट, त्यो मात्रै हाम्रो आफ्नो एकाउन्ट हो, त्यो हामीले आफ्नो जानकारी दिएको छौँ। यहाँहरूलाई पनि त्यो एकाउन्टको फ्रेन्ड बनिदिनु हुन हामी रिक्वेस्ट गर्दछौँ, किनभने त्यति गरिदिनु भयो भने तपाईँहरूलाई अरू भ्रामक समाचारभन्दा पनि एकदम सही समाचार अथवा बीपीको बारेमा जानकारी पाउनुहुनेछ। हाम्रो आर्थिक अवस्था राम्रो छैन भन्दा भन्दै पनि हामीले आफ्नो केही खर्च घटाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ एउटा ठुलो खर्च हाम्रो एउटा सवारी साधन हो। सवारी साधनमा खर्च घटाउनुपर्छ भनेर चाहिँ अब गर्ने क्रममा चाहिँ एउटा समिति बनायौँ हामीले। त्यहाँ लगभग 13वटा गाडी चाहिँ त्यत्तिकै थन्किएको थियो, त्यसलाई लिलाम गर्ने प्रक्रिया गरिएको छ र बाँकी रहेको गाडीहरू पनि हाम्रो त्यति गतिलो अवस्थामा छैन। अधिकांश गाडीहरू लगभग 18 वर्ष, 15 वर्ष, 14 वर्ष पुरानो भएको हुनाले गाडीहरूको अलिकति स्थिति ठिक छैन र त्यसले पनि धेरै मर्मत समारोह माग्छ र त्यसले चाहिँ धेरै खर्च गराउँछ। त्यसकारण हाम्रो यहाँका गाडीसँग जोडिएका हाम्रो सरोजजी हुनुहुन्छ, त्यहाँ हाम्रो किरणजी हुनुहुन्छ, उहाँहरूलाई समेत लिएर र इन्जिनियरिङ क्याम्पसका एकजना मेकानिकल इन्जिनियर हाम्रो एकजना सर समेत लिएर राखेर हामीले एउटा समिति बनाएको छौँ, जसले चाहिँ हरेक गाडी, प्रत्येक गाडी हेर्ने मूल्याङ्कन गर्नेछ र त्यो राख्ने गाडी लायकको गाडी हो कि त्यसलाई मर्मत गरेर चलाउने हो कि या बेच्नुपर्ने हो, उहाँहरूले हामीले सुझाव दिनुहुन्छ। त्यसले चाहिँ हाम्रो अनावश्यक खर्च कम हुन्छ भनेर हामीले विश्वास लिएको छौँ। अहिले स्थिति कस्तो आएको छ भने हामीले सबैसँग सहयोग माग्नुपर्ने स्थिति आएको छ। कुनै पनि संस्थाको एउटा स्वास्थ्यको सूचक चाहिँ उसको आर्थिक स्थिति हुनसक्छ। आजैको दिन चाहिँ बीपीको स्वास्थ्य सूचक यो सूचक चाहिँ राम्रो छैन, तर त्यसलाई सुधार्नुपर्छ भनेर हामीले बुझेको छौँ र त्यही अनुसार हामी लागिरहेको छौँ। त्यही गर्ने क्रममा सहयोग सबैसँग माग्दा माग्दै हाम्रो भूपी विद्यार्थीहरू जो त्यहाँ पढ्दाखेरि आफ्नो हैसियत थिएन तर अहिले त धेरै ठुलो हैसियत भइसकेका मान्छेहरू पनि छन्, उनीहरूसँग हामीले सहयोग माग्ने प्रक्रिया सुरु गरेका छौँ। हाम्रो अडिटोरियममा हामीले पहिला त्यो यो के भन्छ यो त्यो पहिला लाउनेलाई प्रोजेक्टर, अडिटोरियममा पहिला प्रोजेक्टर लाउने चलन थियो, लागेको थियो, तर आजको जमानामा चाहिँ स्मार्ट बोर्ड नै हो। अस्ति एक ब्याच विद्यार्थीहरू हाम्रो प्रतिष्ठानका सेकेन्ड ब्याच एमबिएसको विद्यार्थीहरू आएका थिए रियुनियनको लागि। उनीहरूलाई हामीले अनुरोध गऱ्यौँ, उनीहरूले 6.5 लाख पर्ने एउटा स्मार्ट बोर्ड किनेर अडिटोरियममा जोडिदिएका छन्, जसले गर्दाखेरि हाम्रो अब कार्यक्रमहरू पहिलाभन्दा धेरै सजिलो राम्रो हुन थालेको छ। यसले चाहिँ अरू विद्यार्थीहरूलाई पनि हो अब हामीले पनि के गर्नुपर्छ भनेर प्रोत्साहित हुन्छन् भनेर हामीले विश्वास लिएको छौँ। प्रतिष्ठानमा ओपिडीमा आउने बिरामीहरूलाई व्हिलचेयर र ट्रली नभएर धेरै दुःख भएको त्यो यहाँहरूले पनि फेस गर्नुभएको छ, हामीले पनि बुझेको छौँ। त्यसकारण त्यो ट्रली र व्हिलचेयर जम्मा गर्नुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो यहाँको छिमेकी ललित अग्रवालज्यूले को सहयोगमा त्यहाँ हामीले ट्रस्टको सेट बनायौँ अनि हामीले त्यहीँका डाक्टरहरूबाट अथवा अरू दाताहरूबाट पनि हामीले व्हिलचेयर जम्मा गरेका छौँ र व्हिलचेयर र ट्रली जम्मा गरेर त्यहाँ उपलब्ध गराउन गरेका छौँ, निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेका छौँ। यहाँहरूले पनि कसैले त्यो व्हिलचेयर ट्रलीको लागि यदि केही दान गर्ने विचार गर्नुभयो भने हामी त्यसलाई सहर्ष स्वीकार्नेछौँ। यो सामान्यतया सहयोग गर्दाखेरि कस्तो हुन्छ भने जुन मान्छे जुन जुन पेसा छ पेसामा भएको मान्छेलाई सहयोग गर्दाखेरि उसलाई पनि सस्तो पर्ने र पर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ के सोच्यौँ भने अब सहयोग माग्दाखेरि जसको पेसा जे हो त्यहीसँग सम्बन्धित माग्ने। जस्तै मैले त्यहाँ हाम्रो लाइनमा हाम्रो शिव बाबा फर्निचर हुन्छ, त्यहाँ हाम्रो प्रोपाइटर हाम्रो मनोज राउत हुनुहुन्छ। त्यो बिपीमा त्यो भिसी अफिसको मिटिङ हल, डाइरेक्टर अफिसको मिटिङ हलमा जुन त्यो लामो टेबल तपाईँहरूले देख्नुभएको होला, त्यो टेबल बन्ने बेलामा रङ लाग्यो, बिचमा म रेक्टर थिएँ त्यो बेला रङ लाग्यो, त्यसपछि बल्ल भिसी हुँदाखेरि रङ लाग्यो। त्यो रङ लाउनलाई चाहिँ मैले मनोजजीलाई अनुरोध गरेँ, तर यता भिसी कोठामा चाहिँ टेबलको रङ लागिसकेको थियो। मनोजजीले त्यो डाइरेक्टर अफिसको टेबलमा त्यो अलिकति जीर्ण पनि थियो, त्यसलाई आफ्नो खर्चमा सनमाइका लगाएर राम्रोसँग बनाइदिनु भएको छ। यसरी सहयोगको हामीले सिलसिला चाहिँ सुरु भइ नै सकेको छ। क्लोथ फाउन्डेसन संस्थाका सदस्य श्री अशोक अग्रवालज्यूले, जो यहाँ पनि मैले देखेको छु, उहाँले अलिकति सल्लाह गरेकै भरमा उहाँले 5वटा ठुलो डस्टबिनहरू दिनुभएको छ, जुन अहिले त्यहाँ अस्पतालमा प्रयोग भइरहेको छ। त्यसले पनि हामीलाई धेरै सहयोग पुर्याएको छ। यो प्रतिष्ठानका सँग ठोकिने व्यक्तिहरूको धेरै सुझाव हुनसक्छ, गुनासो हुनसक्छ भनेर हामीले प्राध्यापक डाक्टर बालकृष्ण भट्टराईज्यूको संयुक्तमा एउटा समिति बनाएका थियौँ र हामीले त्यतिखेर एउटा समाचारमा पनि त्यो कुरा उल्लेख गरेका थियौँ कि आइतबार आइतबार दिउँसो 4 बजे जो कसलाई पनि सुझाव दिनु छ अथवा गुनासो पोख्नु छ भने त्यो भिसी अफिसको मिटिङहरूमा आएर आफ्नो सुझाव दिनु सक्नुहुन्छ भनेर भनेको थियौँ। तर हामीले के देख्यौँ भने त्यति मान्छेहरू आउन रुचाएनन्। अहिलेसम्म पनि खासै मान्छेहरू त्यति आएर चाहिँ त्यहाँ आफ्नो कुरा राखेका छैनन्। अब त्यसको विकल्पमा हामीले के सोच्यौँ भने सायद होला कि त मान्छे आउन भ्याएनन्, कि मान्छे फिजिकल्ली आफूलाई चिनाउन चाहेनन्। त्यस्तो खण्डमा अर्को उपाय के छ भने जस्तै यो हेलो सरकार भने जस्तै बिपिकेएचको एउटा जुन हाम्रो वेबसाइट छ त्यहाँ एउटा पोर्टल खोल्न सकिन्छ जहाँ चाहिँ हेलो बिपिकेएच भन्न सकिन्छ। त्यसमा चाहिँ यहाँहरूले आफ्नो गुनासो, आफ्नो सुझाव राख्न सक्नुहुन्छ। त्यो सिधै भिसीको अफिसमा आउँछ र भिसीका पिएहरूले चाहिँ त्यसको बारेमा मलाई जानकारी दिन्छ। सुझावहरू पनि कहिले कस्तो हुन्छ भने 100वटा सुझावमा कहिले काहीँ धेरै सुझाव काम नलाग्ने हुनसक्छ, तर यो दुईवटा सुझाव पनि काम लाग्यो भने त्यसले पनि धेरै फरक पर्छ। त्यस कारण त्यो यो अहिले आज मात्रै मैले निर्देशन दिएको छु। यो पोर्टल 2-4 दिनमा बनिसकेपछि यहाँहरूले चाहिँ यसो बिपिकेएचको वेबसाइट खोलेर त्यो हेलो सरकार हेलो बिपिकेएचमा चाहिँ यहाँहरूले आफ्नो सुझाव अथवा गुनासो राख्न सक्नुहुनेछ। धरान 12का श्री राजेश अग्रवालज्यूले पनि 51,000 रुपियाँ बराबरको म जस्ता पाता दिन्छु भनेको छ, किनभने त्यहाँ हाम्रो धेरै बिल्डिङहरू पुराना छन्, जस्तै गाइनेको बिल्डिङ अझै पनि पुरानो छ, त्यो नर्सिङ कलेजको बिल्डिङहरू पनि पुरानो छ, त्यो चुन छ। त्यस कारण चाहिँ हामीले चाहिँ बिस्तारै जति सक्छौँ त्यो जस्ता फाता चुने रोक्नलाई लाउने विचार गर्छौँ। त्यो कुरा गर्दाखेरि हाम्रो राजेश अग्रवालज्यूले पनि म 51,000 रुपियाँ जस्ता फाता दिन्छु भन्नुभएको छ। त्यो अब हामीले स्वीकार्नेछौँ। हाम्रो मेयर साहबलाई हामीले धरानमा अफिसमा बोलाएको थियौँ, उहाँ आउनुभयो। उहाँलाई हामीले हाम्रो जीर्ण सडक देखायौँ, हामीले उहाँलाई हाम्रो मर्चुरी देखायौँ। यहाँहरूले त मर्चुरी जानुभएको होला, मर्चुरीको स्थिति पनि त्यति गतिलो छैन। अनि मलाई एउटा कस्तो लागेको थियो भने सायद नगरपालिकाको अलिकति बजेट हुन्छ होला, नगरपालिकाले अलिकति नगरपालिकाको बिपीसँग काम परिरहन्छ, बिपीको नगरपालिकासँग काम परिरहन्छ, त्यस कारण त्यो सहकार्य गर्नु जरुरी छ भनेर विश्वास लिएको र उहाँ अलिकति बजेट हुन्छ कि भन्ने हिसाबले मैले उहाँहरूलाई त्यो मजदुरीको अलिकति बिजोग छ, अलिकति सहयोग गर्नुहुन्छ भनेर भनेको थिएँ। तर सायद बजेट चाहिँ हुँदैन जस्तो छ। तर उहाँले चाहिँ युकेका हङकङका नेपालीहरूसँग उहाँले सहयोग मागिदिनु भएको छ हाम्रो लागि भनेर मलाई लाग्छ निकट भविष्यमा सायद केही सहयोगहरू पाइन्छ होला। अब खास गरी 4 वर्ष 4 महिनामा चाहिँ मैले त्यस्तो उल्लेखनीय काम नगरेको मैले महसुस गर्दा गर्दै पनि यो यति कामहरू चाहिँ भएका हुन्। अब बिपीलाई सुधार्नुपर्छ भनेर हामीले भन्दा भन्दा म चाहिँ के निष्कर्षमा पुगेँ भने बिपीलाई सुधार्नुपर्छ भन्ने कुरामा के कुनै दुई मत छैन, तर त्यो बिपी भित्रको मान्छेले मात्रै सुधार्नुपर्छ, बिपी बाहिर मान्छे त टुलटुल हेर्नुपर्छ भन्ने कुरामा चाहिँ म असहमत छु। र मलाई के विश्वास छ भने बिपी बाहिरको मान्छेलाई पनि त्यति नै चिन्ता छ त्यो बिपी बन्नुपर्छ भन्ने कुरा। त्यस कारण यहाँहरू पनि या आज यहाँ अन्तर्क्रिया गर्ने कारण चाहिँ के छ भने यो अन्तर्क्रिया मार्फत मैले पत्रकार मित्रलाई पनि खास आज बोलाउनु कारण के छ भने यो आज गरेको कुराहरूको अन्ततिर पनि सम्प्रेषण हुन्छ र त्यसले चाहिँ एउटा मेसेज सबैतिर जान्छ भनेर हो।
मलाई लाग्छ यहाँहरूलाई पनि के लाग्छ भने होइन त बिपी बन्नुपर्छ भन्ने लाग्छ र हामी पनि के गर्न सक्छु, गर्न चाहन्छु भन्ने लाग्छ। त्यो हो भने आउनुहोस् हातेमालो गरौँ भनेर चाहिँ खास आज चाहिँ खास हामी यसरी भेटेको। यहाँहरूले गर्नुभएको कुनै दान गर्नुभयो भने कुनै पनि मान्छेलाई जब दान दिन्छ उसलाई के डर हुन्छ भने मैले दिएको पैसाको सदुपयोग हुन्छ हुँदैन, बा कसैले खाइ पो दिने हो कि, त्यो डर हुन्छ नै। त्यस्तो नहोस् भन्नुको लागि यो हाम्रो प्राध्यापक डाक्टर अनुप घिमिरेको संयुक्तमा एउटा समिति बनेछ र विश्वासको सङ्कट नआओस् भनेर हाम्रो यहाँको पूर्व अध्यक्ष श्री विजय श्रेष्ठज्यू, हाम्रो श्री सरोज श्रेष्ठज्यूलाई पनि त्यो समितिको सदस्य बनाएको छौँ। र त्यो 7 सदस्यको त्यो के अरे दान दातव्य सङ्कलन तथा कोष परिचालन समिति बनाएको छौँ। त्यो समितिले चाहिँ त्यो पैसाको कसरी सदुपयोग गर्ने भनेर सोच्छन्। त्यसमा भिसी अथवा कुनै पनि पदाधिकारीको केही पनि हात हुने छैन। सल्लाह सुझाव हामी उहाँलाई दिन सक्छौँ, तर उहाँहरूकै सल्लाह अनुसार अथवा उहाँहरूकै इच्छा अनुसार चाहिँ त्यो खर्च गर्नु सकिनेछ। यसले चाहिँ के हुन्छ भने तपाईँहरूले ए होइन भित्रको मान्छे मात्रै होइन बाहिरको मान्छे पनि रहेछन्, त्यसो भए त्यो पैसा त्यो कहीँ जाँदैन भन्ने विश्वास हुन्छ भन्ने मैले यहाँलाई हुन्छ भनेर मैले बुझेको छु। र सहयोग माग्दाखेरि जस्तो अघि मैले भने फर्निचरको सहयोग माग्यो भने फर्निचरको पेसाको मान्छेलाई सहयोग सस्तो पर्छ, हार्डवेयरको माग्यो भने हार्डवेयरकै पेसा गरेर सस्तो पर्छ। अनि कस्तो हुन्छ भने अब सरकारी संस्था हो, केही मर्मत गर्नु पर्यो भने लागत एस्टिमेट गर, जिल्ला दर रेट भन्छ, यो त्यो गर्दाखेरि आफ्नो यदि घरको काम गर्दाखेरि 10,000 पर्छ भने त्यहाँ केही गरेर 15,000 16,000 परिहाल्छ। त्यो दर रेटै कि अलिकति घर जस्तो हुँदैन। त्यसकारण के हुन्छ भने यहाँहरूले जब 10,000को सहयोग गर्नुहुन्छ त्यो वास्तवमा हाम्रो लागि त 15,000को सहयोग हो त्यो, अथवा 20,000को सहयोग हो। त्यसकारण म चाहिँ यहाँहरूलाई चाहिँ एउटा के अनुरोध गर्छु भने आफ्नो पेसासँग सम्बन्धित फेरि बिपी यति ठुलो छ कि त्यहाँ नचाहिने चिज चाहिँ केही पनि छैन। त्यहाँ यहाँले जसले जे पनि म यो सहयोग जान्छ भने त्यो सब काम लाग्छ। अब जस्तै हामीले भन्यौँ तपाईँहरू कतिपल्ट त्यहाँ भर्ना हुनुभएको छ, वार्ड जानुभएको होला, वार्डको रङ सबै उत्किएको हुन्छ, त्यो रङ चाहिँ राम्रोसँग भएको हुन्थ्यो नि भन्ने लागेको हुन्छ। अब त्यस्तै कोही मनकारीलाई चाहिँ हो यो म रङ लगाइदिन्छु भन्यो भने हामी सहर्ष स्वीकार्ने। अर्को कुरा चाहिँ के छ भने बिपीमा अलिकति पहिला पहिला अब बदनामै भएको यो हुन्छ त्यो हुन्छ भनेर, अब त्यो पुरानो कुरा छोडिदिनु होला। अहिले म यहाँहरूमा एउटा निवेदन के गर्छु भने यहाँहरू पनि धेरै जस्तो व्यापारी हुनुहुन्छ, व्यापारसँग कहिलेकाहीँ व्यापार कहिलेकाहीँ बिपीसँगै गर्नुपर्ने हुन्छ, अथवा जो बिपीसँग गर्दैनन् तिनीहरूका पनि सम्म पनि यो आवाज पुगोस्। अब उपरान्त त्यो दिन गयो, बिपीमा व्यापार गर्दाखेरि यहाँहरूले कसैलाई घुस दिनुपर्ने, कसैलाई के दिनुपर्ने त्यस्तो स्थिति आउँदैन। नगरिदिनु होला, कसैलाई पैसा दिने काम यताउति नगरिदिनु होला। अब बिपीमा जे तपाईँहरूले व्यापार गर्नुहुन्छ सफा व्यापार गर्ने हो, त्यसले तपाईँहरूलाई पनि सन्तोष बनाउँछ, हामीलाई पनि सन्तोष बनाउँछ। अब यति भनेर खास आज मैले चाहिँ सहयोग माग्नुलाई नै मैले खास यो अन्तर्क्रिया गरेको हो। तर पनि यहाँहरूको केही जिज्ञासाहरू होला, यहाँले राख्न सक्नुहुनेछ। मैले एउटा लिस्ट लिएर आएको छु। त्यो लिस्ट मैले यसो पढेँ भने यहाँहरूलाई कस्तो हुन्छ भने लगभग नचाहिने कुरै केही छैन यहाँ। यो यहाँ लगभग 28वटा सामानको लिस्ट छ। यो राख्नुको कारण के छ भने यहाँहरूलाई केही त्यस्तो लाग्यो म यसमा सहयोग गर्न चाहन्छु भन्ने लाग्यो भने यहाँले सहयोग गर्न सक्नुहुन्छ। सहयोग एउटा चाहिँ सामान दिनु सक्नुहुन्छ अथवा पैसा दिनु सक्नुहुन्छ। पैसा दिनुभयो भने त्यो समिति बिपीको मूल कोषमा जान्छ, तर दिँदाखेरि के लेख्नुपर्ने हुन्छ भने डोनेसन भनेर लेखिदिनु भयो भने त्यो डोनेसन पार्टमा जान्छ, डोनेसनको हिसाब गरिन्छ। यो लिस्ट म यहाँहरूलाई बाँड्छु। जस्तै अब सानो उदाहरण दियो भने ट्रली र व्हिलचेयर त यहाँले धेरैपटक आफूले भोगिसक्नु भएको छ, सायद धेरैपल्ट गाली पनि गर्न सक्नुभएको छ, त्यो हुन्छ बाँड्दा हुन्छ होला त्यो। अनि जस्तै यहाँ भनौँ न एकछिनलाई पेङ्ग बढ्न भर्ना आउनुभयो, पेइङ वार्डमा भर्ना हुँदाखेरि उहाँलाई कस्तो लाग्छ भने मैले अलिक बढी पैसा तिरेको छु, यो कोठा राम्रो भइदिए हुन्थ्यो भनेर। तर हो, त्यहाँ के भयो भने आर्थिक अवस्थाकै कारणले हामीले जे जति राम्रोसँग मेन्टेन गर्नुपर्ने नसकेको हुनाले त्यो कहिले पेन्टिङको समस्या छ, कतै टोइलेट मर्मत भएको छैन, कतै झ्यालहरू खिया लागेको गएको छ, कतै एसी काम गरिरहेको छैन, कतै राउटर छैन। त्यसकारण यो लिस्ट छ, यहाँ लिस्टमा यसो यहाँहरूले चाहिँ इच्छाअनुसार सहयोग गरिदिनु हुन चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु। र यति भन्दा भन्दै यहाँहरूले एउटा कुरा सोध्नु सक्नुहुन्छ मलाई, यति ठुलो प्रस्ताव, यति ठुलो प्रतिष्ठान के यो दान मागेर चल्छ भनेर सोध्नु सक्नुहुन्छ। त्यसको जवाब तपाईँहरूले दिनुभन्दा अगाडि मै दिन्छु। दान लिएर प्रतिष्ठान चल्दैन, त्यो मै भन्छु। तर दुईटा कुरा छ, अहिलेको स्थितिमा तपाईँहरूले जे दान दिनुहुन्छ त्यसले प्रतिष्ठानलाई सहयोग हुन्छ र हामीले आफ्नो आर्थिक स्थिति सुधार्नै पर्छ, सुधार्छौँ पनि। जस्तै मैले भने त्यो फार्मेसी अब राम्रो चल्छ, अब चल्दाखेरि फार्मेसी राम्रो चल्छ। र तपाईँलाई अहिले भनिदिइहाल्छु, फार्मेसीमा के हुन्छ भने हामीले 20% भन्दा बढी नाफा लिनु मिल्दैन। र अस्पताललाई जब कम्पनी दबाई बेच्छ के हुन्छ भने एमआरपी 10 रुपियाँ लेखेको छ भने हामीलाई उनीहरूले हामीले बेच्दाखेरि कहिले 4 रुपियाँमा कहिले 6 रुपियाँमा बेच्छ। हामीले 20% राखे पनि त तपाईँलाई बजारभन्दा धेरै सस्तो पर्छ। त्यसकारण यहाँहरूलाई आजै फेरि मैले अनुरोध गरेँ, अब उपरान्त दबाईहरू किन्दाखेरि जुन जुन दबाई बिपीमा छ त्यो दबाई बिपीबाटै किन्नु होला, तपाईँलाई त्यहाँभन्दा सस्तो दबाई कहीँ पनि पाउनुहुन्न। तपाईँले जुन दानले चाहिँ अस्पताल चल्दैन, संस्था चल्दैन भन्ने कुरा म आफै स्वीकार्छु, एकपटकलाई हो। अर्को कुरा चाहिँ के छ भने मान्छेहरू सबैजना दान धर्म गर्छन्। दान धर्म गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ दान गर्ने मान्छेले के हुन्छ भने मैले दान गरेको रकमको सदुपयोग हुन्छ कि हुँदैन भन्ने कुरा हो, अथवा त्यसको नतिजा के भन्ने कुरा। मलाई लाग्छ अस्पतालभन्दा राम्रो ठाउँ के अर्को होला, अथवा अस्पताल राम्रो ठाउँ हो। त्यस कारण तपाईँहरूले चाहिँ अस्पतालमा दान गर्नुभयो भने त्यो सही ठाउँमा पुगेको तपाईँहरूले पनि बुझ्नुहोला र हामी पनि त्यही बुझ्छौँ। र यति भन्दै म अहिलेलाई चाहिँ मेरो कुरा यहीँ रोक्छु। यहाँहरूलाई त्यस्तो केही छ, केही जिज्ञासा छ अथवा के छ भने यहाँहरूले सोध्नु हुन सक्नुहुन्छ।